दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। नयाँ कुरोमा हामी नयाँ फरक र रोचक विषयवस्तुहरू यहाँहरूमाझ लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ फरक र रोचक विषयवस्तुको साथमा म उपस्थित भइसकेको छु। मेरो नाम हो खविन लुइटेल। दर्शकवृन्द, यहाँहरूले याद गर्नुभएको होला, कतिपय अनुसन्धान प्रहरीले गर्न नसकेको अनुसन्धान कुकुरले गरिरहेको हुन्छ अथवा कुकुरलाई प्रयोग गरेपछि मात्रै प्रहरी निष्कर्षमा पुग्न सक्छ। नेपाल प्रहरीले कहिलेकाहीँ अनुसन्धानमा पोख्त अधिकारी र प्रविधिले हार खाएका कतिपय जटिल अपराधका गाँठा कुकुरको सहायताले फुकाएको छ। निर्मला पन्तको हत्या अनुसन्धानमै कुकुर प्रयोग गरिएन भन्ने विषयलाई निकै महत्त्वका साथ उठाइएको थियो। सुरुमा मानिसहरू पुलिसले गरेको अनुसन्धानभन्दा कुकुरले गरेको अनुसन्धान अझै प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास राख्छन् भन्ने कुरालाई पनि यो त्यति बेला गरिएको तर्कले पुष्टि गर्छ। 2040 सालमा दोलखाको चरीकोटमा एकै परिवारका चारजनाको बेभत्स हत्या भएको थियो। हत्या कसले र किन गरायो भन्ने खुल्न सकेन। प्रहरीले डग स्कुल काठमाडौँबाट अनुसन्धानमा खटायो नानी नामको कुकुरलाई। हत्यामा प्रयोग गरिएको खुकुरी बाँसको झाङमा फालेको नानीले नै पत्ता लगायो। त्यही खुकुरीको बिँड सुँघेर नानीले नै हत्यारा पत्ता लगाएको थियो। हत्या गर्ने व्यक्ति थिइन् शोभा श्रेष्ठ। उनले घरायसी विवादमा आफ्नै काका काकीसहित चारजनाको हत्या गरेकी थिइन्। हत्यापछि नुहाएर कोठामा सुतिरहेका बेला नानी भन्ने कुकुरकै सहायतामा उनलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसैगरी बाराका पत्रकार वीरेन्द्र शाह 2064 साल कार्तिक 18 गते अज्ञात समूहको अपहरणमा परेका थिए। पत्रकार शाह अपहरणमा परेपछि नेपाल प्रहरी सशस्त्र प्रहरी बलले उनको खोजी गरे। एक महिनासम्म खोजी गर्दा पनि शाहको अवस्था पत्ता लाग्न सकेन। एक महिनापछि शाहको खोजी गर्न प्रहरीको केन्द्रीय डग तालिम केन्द्रबाट ब्ल्याकी नामको कुकुरलाई पठाइएको थियो। ब्ल्याकी भन्ने कुकुरले 2 दिनपछि मङ्सिर 22 गते बाराको भैवानाकाको जङ्गलमा पत्रकार शाहको शव गाडिएको स्थान पत्ता लगाएको थियो। त्यस्तै 2074 साल जेठ 9 गते ललितपुरको गोदावरी नगरपालिका 11 बस्ने 40 वर्षका दीपक दमाईको हत्या भएको थियो। उनको शव छम्पी र चापागाउँको खोल्सामा फालिएको थियो। अनुसन्धान गर्न जर्मन सेफर्ड जातको लिजा कुकुरलाई परिचालन गरियो। घटनास्थलमा प्राप्त भएको निलो रङको सर्ट लिजालाई सुँघाइयो। लिजाकै इसारा अनुसार प्रहरीले सिन्धुपाल्चोक घर भई चापागाउँ खटिएका म्यादी प्रहरी कुमार पाखरिनलाई पक्राउ गरेको थियो। पक्राउ परेका पाखरिन आफैले हत्या गरेको स्वीकार गरेका थिए। अर्को घटना 2053 साल फागुन 18 गते बुढा नीलकण्ठमा 60 वर्षीय वृद्धको हत्यारा पनि कुकुरले नै पत्ता लगाएको थियो। देवरका छोरा र ज्वाइँले वृद्धको घाँटी थिचेर हत्या गरेको कुरा कुकुरकै सहयोगमा प्रहरीले पत्ता लगाई पक्राउ गरेको थियो। त्यसैगरी 35 वर्षका देवराज नेउपाने 2062 साल वैशाख 26 गते सुनसरीको धरान नगरपालिका स्थित पञ्चकन्या मन्दिरमा रहस्यमय रूपमा मृत अवस्थामा भेटिएका थिए। उनको हत्या भएको थियो। गर्दनमा खुकुरी प्रहार गरी हत्या भएको थियो। अनुसन्धानमा खटिएको आकाश नामको कुकुरले शर्मिला लिम्बूलाई सङ्केत गरेपछि डग ह्यान्डलरले उनलाई हतकडी लगाए। पछि हत्यारा शर्मिला नै भएको पुष्टि भएको थियो। त्यसैगरी काठमाडौँको माता तीर्थका विशाल तामाङ घरमा सुतिरहेका थिए। प्रहरीको रोनी नामको कुकुरले सुतिरहेको विशालको देब्रे हातमा टोक्यो। हत्यामा संलग्न भएको भन्दै तामाङलाई पक्राउ गरियो। सानु काजीको हत्या भएको ठाउँमा प्रमाणका रूपमा हँसिया फेला परेको थियो। प्रहरीले हँसियाको बिँड रोनीलाई सुगाए। बिँडमा विशालको गन्ध पाइएपछि कुकुरले उनलाई टोकेको थियो। अनुसन्धानबाट माता तीर्थकै 60 वर्षीय सानुकाजी तामाङको हत्यारा विशाल नै भएको पुष्टि भयो। यो 2070 साल पुस 23 गतेको घटना थियो। त्यसैगरी 2071 साल असोज 14 गते राति लमजुङको पिप्ले 4 भोटे ओडारमा अर्जुन प्रसाद रेग्मीसहित 3 जनाको हत्या भएको थियो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट घटनाको अनुसन्धान गर्न ज्वाला नामको कुकुरलाई पठाइयो। घटनास्थलमा प्राप्त भएको हँसिया ज्वालाले सुँघेर हत्यारा अर्जुनका छोरा राममणि भएको पत्ता लगाएको थियो। यी त भए कुकुरले अपराधी पत्ता लगाएका घटना। कुकुरले सुरक्षाको पूर्व तयारीको सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ नेपाल प्रहरीलाई। भिभिआइपीहरू चाहिँ विदेशबाट आउने बेलामा पनि कुकुरको परिचालन गरिँदै आएको छ। 2070 सालमा पूर्व अमेरिकी राष्ट्रपति जिम्मी कार्टर नेपाल आउँदा अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण गरेका थिए। उनी नेपाल आउँदा होइन, त्यतिखेर लियो, मारियो र एक्स्की भन्ने कुकुरलाई विस्फोटक पदार्थको खोजी गर्न लगाइएको थियो होइन। 2071 साल मङ्सिर 18 गते जुलेट नामक कुकुरले चितवनको भरतपुर 5 स्थित सिमलको रुखमुनि लुकाइएको अवस्थामा एउटा कटुवा पेस्तोल, एसएलआरको गोली एक थान र गन पाउडर समेत फेला पारेको थियो। यी यस्तो महत्त्वपूर्ण घटनाहरूमा नेपाल प्रहरीको सारथी बनिरहेको कुकुरलाई कसरी तालिम दिइन्छ, के कस्ता कुकुरहरू छन् नेपाल प्रहरीसँग, घटनामा चाहिँ कसरी अनुसन्धान गर्छ कुकुरले, यिनै विषयवस्तुहरू आजको यो भिडियोमा मैले समावेश गर्ने कोसिस गरेको छु। कास्कीको पुम्दी भुम्दीकी 10 वर्षीय श्रेया सुनुवारको हत्यारा कुकुरले नै पत्ता लगाएको थियो। यसले कुकुरप्रतिको विश्वास अझै बढायो।
यस्ता धेरै घटना छन् जसको रहस्य तालिम प्राप्त कुकुरले पत्ता लगाएको छ। अपराध अनुसन्धानका लागि नेपाल प्रहरीसँग polygraph machine, digital forensic lab, DNA profiling unit, automatic fingerprint identification system जस्ता प्रविधि छ र यी बाहेक प्रहरीसँग अर्को भरपर्दो विधि छ कुकुरको प्रयोग। लिजा, रेस्क्यु, सिया, जोली, ब्रुक, जुलेट, भुन्टी, सोल, डेनी यस्ता थुप्रै कुकुरहरू छन् जो नेपाल प्रहरीको अनुसन्धानमा अधिकृत भन्दा पनि अब्बल छन् र अपराधी पहिचान गरिरहेका छन्। कुकुर प्रयोगको इतिहास बडो गजब छ नेपाल प्रहरीसँग। 2027 सालमा दुई जवानलाई मलेसियामा तालिम गराएर ल्याएपछि नेपाल प्रहरीले कुकुरको प्रयोग गर्न थालेको। 2032 सालदेखि अपराध अनुसन्धानमा कुकुरको व्यवस्थित प्रयोग गर्न थालेको प्रहरीसँग अहिले 80वटा भन्दा बढी कुकुर छन्। 3 महिनाको आधारभूत तालिम दिएपछि क्षमता अनुसार वर्गीकरण गरिएका कुकुरलाई अनुसन्धानमा प्रयोग गरिन्छ। रोचक के भने जतिसुकै आधुनिक प्रविधिको विकास र विस्तार भए पनि अपराध अनुसन्धानमा कुकुरको प्रयोग झनै बढ्दो क्रममा छ। नेपाल प्रहरीले भारत, थाइल्यान्ड, बेलायत, अमेरिका लगायतका देशबाट ल्याइएका विभिन्न प्रजातिका कुकुरका छाउरालाई 6 महिना पुगेपछि तालिम दिन सुरु गर्छ। सुरुमा 3 महिनाको आधारभूत तालिम दिइन्छ। यस अवधिमा कुकुरलाई अनुशासित बनाइने, मान्छेसँग घुलमिल हुन सिकाइन्छ। कुकुरलाई तालिम गराउन सक्षम प्रहरी जवानलाई ह्यान्डल गरिन्छ। एउटा कुकुरलाई एकजनाले नै ह्यान्डल गर्छन्, किनकि कुकुरले जसले तालिम दियो उसैको मात्र निर्देशन मान्दछ। अपराध अनुसन्धानमा जहाँ जहाँ कुकुरको प्रयोग भएको छ त्यहाँ प्रहरीलाई अपराधी पत्ता लगाउन सजिलो भएका अनेकौं उदाहरणहरू छन्। नेपाल प्रहरीसँग अहिले tracker, explosive, search and rescue र ड्रग सर्च गरी 4 विधाका कुकुर छन्। सुँघ्ने क्षमता बढी हुने भएकोले अपराध अनुसन्धानमा लगाइने तालिम प्राप्त कुकुरले अपराधी पत्ता लगाउँदछ। हामी प्रत्येक मान्छेमा फरक फरक गन्ध हुन्छ र एक व्यक्तिको औँठा छाप अर्कोसँग नमिले जस्तै मान्छेको गन्ध पनि कसैसँग मिल्दैन। अपराध भएको ठाउँको सबुत प्रमाणमा भएको गन्ध कुकुरले सुँघेर अपराधमा को व्यक्ति संलग्न छ भन्ने कुरा पत्ता लगाउँछ। घटनास्थलमा कुनै सबुत प्रमाण नछाडे पनि मान्छेको पाइलाको गन्ध सुँघेर कुकुरले अपराधी पत्ता लगाउँछ। कुकुरको इसारा अनुसार ह्यान्डलरले अपराधी पक्रिन्छन्। प्रहरीका अनुसार गम्भीर प्रकृतिका घटना छानबिनको लागि झन्डै 160% तालिम प्राप्त कुकुरको माग बढेको छ, जुन माग धान्न कुकुरको सङ्ख्यासँगै केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रको क्षमता बढाउन र सेवा विस्तार गर्न समेत नेपाल प्रहरीलाई यतिखेर चुनौती थपिएको छ। 2075 सालको घटना एकपटक स्मरण गर्नुहोस् त। पोखराकी पुम्दी भुम्दीमा बलात्कारपछि हत्या भएकी श्रेया सुनवारको हत्यारालाई प्रहरीले कुकुरको नै सहायतामा पक्राउ गरेको हो। त्यस्तै त्यति बेलाकै घटना पोखराकै खुदी खोलामा ढुङ्गाले टाउकोमा हानी हत्या भएकी श्रीमाया गुरुङको अनुसन्धानमा पनि कुकुर नै परिचालन गरिएको थियो। कुकुरले तत्कालै उनकै श्रीमानले हत्या गरेको पत्ता लगाएको थियो। धादिङबाट पोखरा जाँदै गरेको ग 1 ख 2676 नम्बरको बसमा लुकाई छिपाई ल्याइएको लागु औषध जाँचको क्रममा कुकुरले कारोबारी पक्रिएको थियो। त्यति मात्रै होइन, पछिल्लो समय विस्फोटक पदार्थ र लागु औषध पत्ता लगाउन भिआइपी तथा भिभिआइपीको सुरक्षादेखि ठुला हत्याकाण्ड अनुसन्धानमा समेत कुकुरको प्रयोग बढ्दो छ। तर कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको पुष्टि भयो, जहाँ अपराधी पत्ता लगाउन कुकुरको प्रयोग भएन र गरिएन। घटनास्थललाई 72 घण्टासम्म सुरक्षित राखेर कुकुरको प्रयोग गरिएको भए तत्कालै हत्यारा पत्ता लाग्न सक्ने तर्क छ केही प्रहरी अधिकृतहरू र सर्वसाधारणको समेत। तालिम प्राप्त कुकुरको प्रयोगले प्रहरी अनुसन्धान सहज भएको भनिरहँदा केही विवादास्पद घटनामा कुकुरको प्रयोग किन गरिएन भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। कुकुरको प्रयोगबाट प्रहरी अनुसन्धान निकै चुस्त भएको प्रहरी अधिकारीहरू नै स्वीकार्छन्। कुकुरले अति सूक्ष्म अनुसन्धानमा उल्लेख्य सहयोग पुर्याउँदै आएको उनीहरूको बुझाइ छ। कुकुरलाई अपराध अनुसन्धानका लागि विशेष प्रकारको तालिम दिने गरिन्छ, जसका लागि नेपाल प्रहरीले बेग्लै विभाग नै बनाएको छ। कुकुरले सुँघ्ने क्षमताकै आधारमा तालिम दिने गरिन्छ। मूलत अपराध अनुसन्धानका लागि कुकुरसँग 3 प्रकारको विशिष्ट गुण हुन्छ। सुँघ्नेसँगै हेर्ने र आज्ञाकारी अनि वफादार स्वभावकै कारण कुकुरलाई अनुसन्धानमा प्रयोग गर्न सकिने प्रहरी कुकुर तालिम केन्द्रका अधिकारीहरू बताउँछन्। अपराध अनुसन्धानमा कुकुरको प्रयोग सार्थक बन्दै गएको पनि पाइन्छ। नेपाल प्रहरीमा अहिले 80वटा भन्दा धेरै कुकुरले काम गरिरहेको छ र कुकुरको प्रयोग बढाउने हो भने अपराध अनुसन्धान चुस्त हुने निश्चित जस्तै रहेको अधिकारीहरू बताउँछन्। तर नेपालमा कुकुरलाई तालिम दिने दक्ष जनशक्तिको भने अझैसम्म अभावै रहेको छ। अब अलिकति चर्चा गरौँ कुकुरको प्रयोग गरेर महत्त्वपूर्ण सफलता हात लागेका केही घटनाहरूको विषयमा। गङ्गबु स्थित नवज्योति मार्गमा रातो प्लास्टिकले बेरेको बोराको नाम्लो सहित कालो रङको सुटकेसभित्र टाउको र खुट्टा बिनाको पुरुषको शव केही वर्ष अगाडि फेला परेको थियो।
तत्काल तालिम प्राप्त जोजो नामको ट्र्याकर डग परिचालन गर्दा टाउको र खुट्टाको पोको कुकुरले फेला पारेको थियो। टाउको भेटिएपछि मृत भेटिएका ती व्यक्ति दाङका कृष्णबहादुर बोहरा भएको पुष्टि भएको थियो। पछि प्रहरीले उनको हत्यामा संलग्न महिलालाई चितवनबाट पक्राउ गरेको थियो। कुकुरले पत्ता लगाएको यो एउटा उदाहरण मात्रै हो। प्रहरीका तालिम प्राप्त कुकुरले धेरै जटिल केसको सफल अनुसन्धान गरेका छन्। त्यस्तै बर्दियाको बढैयाताल गाउँपालिका 3 गोबरियापुरका भैँसी व्यापारी 35 वर्षीय मोहन खटिकको गोली हानी हत्या भएको थियो। बर्दिया प्रहरीले खटिकको हत्या अनुसन्धानमा नेपालगञ्जबाट कुकुर मगाएर स्नाफिङ गराएको थियो। कुकुरकै सहायताले 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको बर्दियाका एसपी तत्कालीन एसपी सुरेन्द्र प्रसाद मैनालीले बताएका थिए। कुकुरको सहायताले अपराधी पत्ता लगाएको यो पनि अर्को एउटा उदाहरण हो। दर्शकवृन्द, संसारमा पाइने 189 प्रजातिका कुकुरमध्ये केही प्रजातिलाई मात्रै अपराध अनुसन्धानमा प्रयोग गरिँदै आएको छ। तीमध्ये नेपाल प्रहरीसँग German shepherd, Labrador, cocker spaniel, golden retriever, beagle, Belgium Malinois, bloodhound र डच सेफर्ड गरी 8 प्रजातिका कुकुर रहेका छन्। अनुसन्धानमा यति धेरै महत्त्वपूर्ण भूमिका खेल्ने कुकुरलाई पर्याप्त तालिम र कुकुरको छुट्टै व्यवस्थापन गर्न भने अझै पनि नेपाल प्रहरी सामु चुनौती नै छ। र कतिपय महत्त्वपूर्ण घटनाहरूमा कुकुरको हुने ढिलो उपस्थितिले चाहिँ त्यो घटनाको अनुसन्धानमा असर परेको समेत देख्ने गरिएको छ। तपाईँले यो दृश्यमा देख्नुभएको भिडियो चाहिँ यो कुकुरले अनुसन्धान गर्दै गरेको लैला र पिकु भन्ने दुईवटा कुकुरले अनुसन्धान गरेको प्रकरणको भिडियो मैले राखेको थिएँ। यो चाहिँ पाँचथरको फिदिम बजारमा लाहुरे बाजे भन्ने बाजेको हत्यामा चाहिँ त्यतिखेर धरानबाट कुकुरलाई ल्याइएको थियो, तालिम प्राप्त कुकुरलाई। अब यस्तो मेची पहाडी जिल्लाहरूमा अथवा भनौँ अलिकति विकटका जिल्लाहरूमा चाहिँ कुकुर ल्याउन नै 7-8 घन्टाको टाइम लाग्ने, त्यो बिचमा पानीहरू परिदियो भने चाहिँ त्यो प्रमाण नष्ट हुने, धेरै मान्छे अब त्यो हत्या भएको स्थलमा त मानिसहरू धेरै जम्मा हुने, त्यसो हुँदाखेरि पनि कुकुरलाई चाहिँ पत्ता लगाउन कठिन हुने हुँदाखेरि यो कुकुरलाई चाहिँ प्रभावकारी अनुसन्धानको लागि एउटा छुट्टै युनिट बनाएर बरु हेलिकप्टर मार्फत होइन जति सक्दो छिटो घटनास्थलसम्म पुर्याउन सक्ने हो भने अझ धेरै प्रभावकारी रूपमा नेपाल प्रहरीले अनुसन्धान गर्न सक्ला र घटना भएको तत्कालै 1 घन्टा 2 घन्टा प्रहरीले थाहा पाउने बित्तिकै चाहिँ हेलिकप्टरबाट कुकुरलाई त्यहाँनिर पुर्याएर अनुसन्धान गर्न सक्ने हो भने अझ थप प्रभावकारी अनुसन्धान हुने थियो। यस्तै फरक रोचक र नयाँ नयाँ विषयवस्तुहरू तपाईँले नयाँ कुरो मार्फत जानकारी पाउनुहुनेछ। आजको यो भिडियोमा प्रयोग गरिएका कतिपय सन्दर्भ सामग्री मैले nepallive.com र ratopati.comबाट लिएको थिएँ। आशा छ यहाँहरूलाई मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो प्रस्तुतिबाट भने म बिदा माग्छु। नमस्कार।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।